खासमा के हो भने नेपालमा विक्रम सम्वत 1817-18 तिर मीर कासिमले, बङ्गालको एउटा सम्राट हो त्यो, मीर कासिमले काठमाडौँसम्म छिरेर नेपालमा मठ मन्दिरहरू, मूर्तिहरू भत्काउने काम गरेको र पछि पृथ्वीनारायण शाहको सेनाले उसलाई पराजित गरेको र त्यो घटनापछि अहिलेसम्म कहिले धार्मिक कुनै पनि द्वन्द्व, कुनै पनि विवाद, कुनै पनि त्यस्तो खालको युद्ध नेपालमा भएको थिएन। नेपाल यसै पनि सबै जाति, सबै वर्ण, सबै लिङ्ग, सबै धर्म र सम्प्रदायको एउटा साझा फुलबारीको रूपमा थियो। धरानबाटै चाहिँ कसरी त यो विवाद सुरु भयो त भन्दा मैले धरानलाई कसरी हेर्ने गरेको छु भने धरानको इतिहास त एक सय सवा सय वर्षको मात्रै छ र त्यो एक सय सवा सय वर्षभन्दा अगाडि विजयपुरमा मात्रै बस्ती थियो र विजयपुर चाहिँ गुप्तकालदेखि छैटौँ सातौँ शताब्दीदेखि यहाँ बस्ती बसेको प्रमाणहरू गुप्तकालका माटाका भाँडाहरूको प्रमाण भेटिन्छ। त त्यस हिसाबले हेर्दा यो धरान आप्रवासीहरूको सहर हो। अहिले पनि धरान चाहिँ धरानेको रूपमा एकात्मक भइसकेको अवस्था जस्तो लाग्दैन। यहाँ ताप्लेजुङ्गे समाज, तेह्रथुमे समाज, दिक्तेल समाज, ओखलढुङ्गे समाज, धनकुटे समाज भनेर बेग्ला बेग्लै समाजहरूमा आबद्ध भएका मानिसहरू छन्। धराने समाज भनेर आबद्धता अलिकति कम छ। त्यसैले यो आप्रवासीहरू सम्मिश्रण हुने समयमा यस्ता खालका छिटपुट घटनाहरू हुने गर्छन् र यो अहिले जुन गोरुको मासुको प्रकरण आएको छ यो चाहिँ कुनै जाति वा धर्मका विरुद्धको विद्रोह थिएन, त्यो चाहिँ राज्यका विरुद्धको विद्रोह थियो। त्यो राज्यका विरुद्ध राज्यले त्यो विभेदकारी कानुन बनाएको, राज्यले एउटा धर्मनिरपेक्ष भइसके सबै धर्मलाई समान ढङ्गले हेर्नुपर्नेमा सबै ढङ्गलाई समान ढङ्गले हेर्ने कानुन निर्माण नगरेको विरुद्धमा राज्यका विरुद्ध गरिएको एउटा अभियानलाई सार्वजनिक जो सञ्जालबाट, सामाजिक सञ्जालबाट प्रस्तुत गरिदिए। त्यसले के भयो त भन्दा त्यो चाहिँ कुनै जाति विशेषलाई, धर्म विशेषलाई इङ्गित गरेर यो लक्षित थियो भन्ने ढङ्गले बुझियो। त्यो बुझाइको जुन अहिले घटनाहरू देखिरहेका छौँ हामी, जुलुस भइरहेछ, अहिले चाहिँ इटहरीमा जुलुस भइरहेको छ, अहिले धरानमा कर्फ्यू लागेको छ। यो सबै चिजको समाधान भनेको के हो भने हामीसँग तीन तहको सरकार छ। तीन तहको सरकारले यति बेर मध्यस्थताको भूमिका खेल्नुपर्छ र धेरै ठुलो कुरा पनि गर्नु पर्दैन कि अब उपरान्त आफ्नो धर्म संस्कार मनाउँदा सामाजिक सञ्जालमा नराखौँ मात्रैको अभियान सुरु गरिने हो भने यो सद्भाव त सधैँलाई कायम रहन्छ। किनभने यस्ता घटना इतिहासमा धेरै पटक भएका थिए र अहिलेसम्म त्यस्तो विद्रोह भएको थिएन। यो पटक चाहिँ अलिक च्यालेन्ज जस्तो महसुस गरे हिन्दूवादीहरूले र त्यो च्यालेन्जलाई निरूपण गर्ने जिम्मा पनि सरकारकै हो।
विशेष गरिकन यो हाम्रो सामाजिक दुर्घटना भन्नुपर्छ र यो दुर्घटनाबाट हामी सबैजना सम्मिलित हुनुपर्छ र यो दुर्घटनाबाट हामी सबैजना जोगिनुपर्छ। र मूलत धरानको कुराकानी गर्ने हो भने धरान चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र यो एक हिसाबले परम्पराको हिसाबले हेर्ने हो भने बहुपरम्पराको हिसाबले एउटा चाहिँ यो सप्तरङ्गी सहर हो र यहाँ हामी सबै समुदायका मान्छेहरू मिलेर बसेका छौँ। र यद्यपि यहाँ भएका घटनासँग सम्बन्धित रहेर जुन खालको अहिले त्यसको पराकम्पनहरू उठिरहेका छन् त्यसलाई हामी सबैजनाले एउटा सद्भावपूर्ण तरिकाले त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। र मलाई के लाग्छ भने यहाँ धरानमा भएका सबै राजनीतिक दलहरूको प्रयत्नमा र सबै राजनीतिक दलहरूको एक खालको सहकार्यमा हिजो मात्रै हामीले सद्भाव र्याली पनि सम्पन्न गरेका छौँ र त्यो सद्भाव र्यालीमा विभिन्न जात जातिहरूले आफ्नो वेशभूषासहित सबै चाहिँ आफ्ना चाहिँ कल्चरका चाहिँ एउटा चाहिँ के भन्दाखेरि पहिचानसहित उहाँहरू सबै सहभागी हुनुभएको छ। र हामीले त्यो हिजोको चाहिँ एउटा सद्भाव र्यालीबाट के हामीले अपेक्षा गरेका छौँ भने हामी धरानेहरू संयम भयौँ। यो जुन घटना आयो त्यो घटनासँग सम्बन्धित रहेर जुन खालको पराङ्कपन भएको थियो अब त्यसलाई बिर्सन हामी चाहन्छौँ भन्ने सन्देश हिजोको सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मीहरू र सबै खालका चाहिँ समुदायका मान्छेहरूको उपस्थितिले त्यो कुरा एक खालको प्रकट गरिसकेको छ र अहिले धरान शान्त छ। तर यसको पराकम्पन बाहिर जुन हिसाबले गन्जिरहेको छ यसलाई हामी धराने भएको नाताले के निवेदन गर्न चाहन्छु भने हामी धरानेहरू हरेक समस्याहरू, हरेक विवादहरू, हरेक चाहिँ परिस्थितिको चाहिँ हामी मूल्याङ्कन गर्न सक्छौँ, त्यसको विश्लेषण गर्न सक्छौँ र त्यसलाई समाधान गर्न सक्छौँ र करिब करिब हामीले यसको समाधान पनि गरिसकेका छौँ। तर जुन हिसाबले बाहिर जुन खालको यसको पराङ्कम्पन छ त्यसमा म सम्पूर्ण देशवासीलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी स्वाभाविक रूपमा हामी एक समुदायले अर्को समुदायको आस्थाप्रति, उनीहरूको विश्वासप्रति सबैजना हामी सजग हुनुपर्छ। यस कुरामा कुनै दुई मत भएन। तर अहिले जुन खालको परिस्थिति निर्माण भइरहेको छ यसमा विशेष गरिकन धरान उपमहानगरपालिकाले पनि यसलाई समन्वय गर्नुपर्छ र यसलाई न्यूनीकरण गर्नका निमित्त भूमिका खेल्नुपर्छ। विभिन्न धर्मसँग सम्बन्धित, विभिन्न समुदायसँग सम्बन्धित व्यक्तिहरूले पनि यसलाई त्यही हिसाबले यसलाई मिनिमाइज गर्ने खालको काममा लाग्नुपर्छ। र हिजो सबै राजनीतिक दलहरूको तर्फबाट हामीले एउटा विज्ञप्ति जारी गरेर यो सामाजिक सद्भावलाई नखलबल्याउनका निमित्त सबैजनाले जुन हिसाबले हिजो हामीले धरानमा मिलेर हाम्रो धरानलाई समृद्ध बनाउन, धरानलाई शान्तपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउन जुन खालको हिजो हामीले भूमिका खेलेका थियौँ र त्यो भूमिकामा सबैजना लाग्नुपर्छ। हिजो राईहरूको चाहिँ एउटा साकेला कार्यक्रममा अन्य कम्युनिटीका मान्छेहरू नाच्दै गरेको हामीले देखेका छौँ धरानमा, त्यो हामी पाउँछौँ। र एउटा चाहिँ के हो भन्दाखेरि लाखे नाच्दै गर्ने एउटा समुदायसँग अरू कम्युनिटीका मान्छेहरूले पनि गएर त्यो सँगसँगै नाचेको त्यो एउटा चाहिँ सप्तरङ्गी सहर हो धरान। यो सप्तरङ्गी सहरको जुन रूपलाई नबिगार्नका निमित्त हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। र अहिले धरान शान्त छ, धरान अत्यन्तै संयम छ र यो घटनालाई हामी बिर्सन चाहन्छौँ, यो दुर्घटनालाई हामी एउटा अतीतको पानामा चाहिँ सीमित गराउन चाहन्छौँ र यसलाई विभिन्न हिसाबले नउछाल्नका निमित्त पनि हामी सबैलाई निवेदन गर्न चाहन्छौँ र सम्पूर्ण राजनीतिक दलको तर्फबाट हामीले यही अपेक्षा पनि गरेका छौँ र सबैलाई हामी यही निवेदन गर्न चाहन्छौँ।
अब यो अहिले दुई चार दिनदेखिको एउटा चाहिँ धरानको चाहिँ एउटा बहुभाषिक, बहुसांस्कृतिक, बहुभाव चाहिँ बाहुल्यता भएको सबै जात जाति भाषा भाषी सबैको आफ्नो चाहिँ अधिकार सुनिश्चित गरेर जुन बसेका ठाउँमा अहिले यो दुई चार दिनदेखि एउटा सद्भाव चाहिँ भड्काउने काम भइरहेछ। यो वास्तवमा चाहिँ अलिकति मलाई लागेको कुरा चाहिँ के छ भने अलिक बढी सञ्चार माध्यममा त्यसको चाहिँ सञ्चार माध्यमको दुरुपयोग पो गरेको हो कि जस्तो चाहिँ मलाई महसुस हुन्छ। किनभने यो आज धरानमा पचासौँ वर्षदेखि चाहिँ यहाँ बसोबास गरेर चाहिँ आएको चाहिँ नेपालकै चाहिँ सुन्दर एउटा सहर चाहिँ को रूपमा रहेको धरान, यहाँ जतिको सद्भाव चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अरू ठाउँमा पनि चाहिँ त्यसरी चाहिँ प्राप्त नहुने ठाउँ अहिले एउटा यहाँ हामीभित्र चाहिँ सद्भावहरू चाहिँ भड्किएको छ। अहिले चाहिँ द्वन्द्वमा रूपान्तरण भएको छ। आज पनि तपाईँको चाहिँ हामीले हेरिराखेका छौँ, केही चाहिँ व्यक्तित्वहरू चाहिँ तपाईँको चाहिँ तर्रासम्म आएर चाहिँ नारा जुलुस गरिराख्नु भएको छ। राज्यको चाहिँ अङ्गले चाहिँ तपाईँको चाहिँ आज कर्फ्यू चाहिँ आदेश गर्नुपर्ने अवस्था आएको छ। यो अवस्था वास्तवमा हामीमा आउनु र स्थानीय सरकारको हैसियतले हामीले यसलाई चाहिँ यो सद्भाव कायम राख्नका निमित्त सबै जात जाति भाषा भाषी सबैलाई हामीले के आग्रह गर्नुपर्छ, आफ्नो रीतिरिवाज अनुसारको तपाईँहरूको चाडपर्वदेखि लिएर तपाईँहरूले खान्ते पिन्ते सबै आफ्नो चाहिँ भइरहेछ, गर्नुभएको छ। राज्यले चाहिँ निषेधित चाहिँ भनेर चाहिँ संविधानले चाहिँ कोट गरेका कुराहरू पनि होलान्। संविधानमा लेखिएका कुराहरूलाई संशोधन गर्ने कुराहरूमा चाहिँ जानुपर्छ। संशोधन गरेर त्यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ त्योतिर जानुपर्छ। अहिले केही सञ्चार माध्यमहरूमा उच्छृङ्खल तरिकाले तपाईँको चाहिँ उहरू निक्लिएको छ। आखिर यहाँ त आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिदेखि पनि त यो कुराहरू त भइरहेको थियो नि त, यो चाहिँ चलिरहेको थियो नि त। खान्छन् भन्ने पनि थियो, काट्छन् भन्ने पनि थियो, सबैलाई थाहा भएको कुरो पनि हो। त्यस कारणले गर्दा यी अब केही चाहिँ तपाईँका चाहिँ अब चाहिँ हिन्दू धर्मावलम्बीहरू आएर अलिकति बढी चाहिँ एउटा चाहिँ उत्तेजनक हिसाबको चाहिँ केही भर्सनहरूले पनि चाहिँ अलिकति यसलाई चाहिँ झन् दुईतर्फी चाहिँ मोडभेडमा ल्याउने अवस्था आयो। यसलाई स्थानीय सरकारको तर्फबाट हिजो मेयर साहबले चाहिँ यो धरानलाई सद्भाव कायम गरौँ, सबैको चाहिँ मिलिजुली चाहिँ यहाँ चाहिँ भएका विभिन्न जात जाति भाषा धर्म सबैको चाहिँ हामीले सबैको सम्मान गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ। र यसलाई निरन्तर उहाँहरूसित वार्ता गर्नुपर्यो। सरकारले पहिले नै यस्ता अवस्था आउनुभन्दा अगाडि नै जहाँ चाहिँ त्यो हुने बित्तिकै त्यतिखेरै नियन्त्रण चाहिँ उ गरेर यो भएका कुराहरूलाई यस्ता कुराहरूलाई चाहिँ सद्भाव कायम गर्ने हिसाबले स्थानीय सरकारले पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूसित सहकार्य गरेर अगाडि बढ्न सकेको भए राम्रो हुन्थ्यो। र अब जे भयो यो कुराहरूलाई अगाडि बढाउनका निमित्त स्थानीय सरकारको पहल रहन्छ। नगर प्रमुख, उपप्रमुख, हामी चाहिँ वडाध्यक्षहरू सबैले यो चाहिँ हाम्रा वडावासीहरू, नगरवासीहरूलाई सबैलाई एउटा सद्भाव कायम गर्दै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
धरानमा हामी विविध जात जातिहरू, विभिन्न धर्मावलम्बीहरू मिलेर बसेको ठाउँ। केही दिनदेखि धरानको माहौल अहिले बिग्रिएर गएको अवस्था छ। खास गरिकन यो साउनको पहिलो हप्तातिर गोरु काटेको र गोरुको मासु खाएको एउटा कारणबाट बाहिर आएको कुरा चाहिँ अहिले एउटा कारकको रूपमा लिएर धरानको माहौल, धरानको एउटा जातीय सांस्कृतिक जुन एउटा मिलेर बसेको अवस्था त्यो बिग्रिएर गएको अवस्था छ। र यो देशमा बसोबास गर्ने विविध जात जातिहरूको आफ्नै संस्कार, संस्कृति, मौलिक परम्पराहरू छ। संविधानले पनि सबै जात जातिहरूलाई मिलेर बस्नको लागि संविधानको सुरुमै, संविधानको पृष्ठभूमिमै मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर भनेको छ र मुलुकको परिवर्तनसँगै नेपाल चाहिँ खास गरिकन अहिले सबै जात जातिहरूले मिलेर सबै आफ्नो धर्म, संस्कार, संस्कृति मनाउनको लागि संविधानले पनि अधिकार दिएको छ कि धर्मनिरपेक्ष मुलुकमा आफ्नो संस्कार संस्कृति मनाउनु पाउने जुन एउटा अधिकार छ, त्यो मनाउने सन्दर्भमा मुलुकले, राज्यले सांस्कृतिक विभेद गरेको छ र त्यसको प्रतीकात्मक रूपमा, त्यसको प्रतिकार गर्ने सन्दर्भमा गोरु काटेर खाएको विषय अहिले बाहिर ठुलो इस्युको रूपमा आएको छ र यो इस्युलाई खास गरिकन केही तत्त्वहरूले यसलाई ठुलो मुद्दाको रूपमा बाहिर ल्याएर अहिले सांस्कृतिक रूपमा एउटा अभियान, धार्मिक रूपमा एउटा आन्दोलन अगाडि बढेको छ। यो राम्रो होइन। यो गर्नको लागि धरान आफैमा मिलेर बसेको ठाउँ थियो, तर बाहिरको तत्त्वहरूले चाहिँ यसलाई बाहिरबाट चाहिँ यसलाई बढी उराल्ने, बढी यसलाई चाहिँ ठुलो इस्यु बनाउने काम भएको छ र यसरी अगाडि यो विवाद, यो विभेद, यो आन्दोलन अगाडि बढेर गयो भने हामी मिलेर बस्न नसक्ने परिस्थिति सिर्जना हुन सक्छ, तर हामी त्यो चाहन्नौँ। मुलुकले पनि सबै संस्कार संस्कृतिलाई समान रूपमा हेर्नुपर्दछ र अहिले बाहिरी तत्त्व होइन, हामी धरान आफै मिलेर बस्न सक्ने क्षमतामा छौँ। हामी मिलेर बस्न चाहन्छौँ। धार्मिक जातीय सद्भाव कायम गरेर हामी अगाडि बढ्न चाहन्छौँ। बाहिरी तत्त्वहरूले हामीलाई बढी उराल्नु, बाहिरी तत्त्वहरूले बढी हामीलाई चलाउन खेलाउन जरुरी छैन।
अब त खास त तपाईँ के छ भने सबैले आफआफ्नो के अरे दिमागले अथवा आफआफ्नो नजरले सोच्नु पर्यो कि हाम्रो धरान पहिले कस्तो थियो, अहिले कस्तो भयो, पछि कस्तो हुन्छ भनेर सोच्नु पर्यो। अनि त्यही अनुसारले तपाईँको धरानलाई पहिलेकै स्थितिमा ल्याउनु पर्यो सबैले।
हामीले मनमा जब विभेद हुन्छ भने त्यहाँ धर्मनिरपेक्ष हुँदैन। त्यसकारण मनलाई हामीले जोडेर एक ठाउँमा राखेर आफ्नो सबैलाई हामीले एक हौँ, हामी धरानवासीहरू सबैजना एक हौँ र धरानको विकासबाट नै हाम्रो प्रगति हुन्छ, हाम्रो उन्नति हुन्छ। र आखिर दुई दिनको जिन्दगीमा अब यो 84 लाख योनिपछि आएको जीवन भन्दछौँ हामी। अब हद्द भए 20-30 वर्ष बाँचिएला, त्यसमा पनि हामीले आनन्द लिन सकेनौँ भने कहिले आनन्द लिने? हामी सबैजना चाहिँ मिलेर चाहिँ यो जीवनलाई चाहिँ एउटा उत्सव मनाएर गर्नुपर्दछ र हामीले यही नै मेरो मनको एउटा भाव छ र यो सधैँभरि रहिरहोस् धरानमा। धरानको लागि चाहिँ यो एकदम उपयोगी कुरा हो र यो विश्वकै लागि, मनुष्य मात्रकै लागि उपयोगी कुरा हो।
धरान एक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक सहरको रूपमा इतिहासदेखि नै परिचित छ है। धरानमा विभिन्न जात धर्म समुदायका मान्छेहरू आजसम्म अत्यन्त घनिष्ठताका साथ मिलेर बसेको अवस्था नै हामीले देख्यौँ। धरानका विभिन्न धर्म समुदायका आफ्ना सांस्कृतिक चाडपर्वहरूमा फरक समुदाय, धर्म र जातका मान्छेहरूले पनि त्यही अनुरूपमा रमाउने यो नै धरानको वास्तविक पहिचान र मौलिकता हो। अहिले आएर धरानमा जुन किसिमको जातीय धार्मिक सद्भावलाई बिथोल्ने जुन एक किसिमको काम भइरहेको छ, त्यो चाहिँ मूलत धरानभित्र भन्दा पनि धरान बाहिरबाट धरानलाई एउटा दुष्प्रचारको केन्द्र या धरानलाई बदनाम गर्ने उद्देश्यले भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि धरानको यहाँको मौलिक नेचरमा धरानवासीहरूको बिचमा त्यो किसिमको भावना हामी पाउँदैनौँ र कतै पनि त्यो कुरा महसुस गर्न पाइँदैन होइन। यद्यपि अहिले धरानमा जुन किसिमको विषयवस्तुहरूलाई उठाइएको छ, त्यो विषयवस्तुहरू चाहिँ केही अतिवादी बाहिरी शक्तिहरूबाट भएको भन्ने जस्तो महसुस हुन्छ। किनकि आजै पनि हामीले देखिरहेका छौँ धरानमा जुन कार्यक्रमहरूको आयोजना गरिएको छ त्यसमा बाहिरी सहभागिताको विषयमा कुराहरू आइरहेका छन्। त्यसले गर्दा मेरो अनुरोध के छ भने धरान बाहिरका या धरान बाहिरबाट परिचालित कुनै पनि शक्तिहरूलाई हामी धरानवासीहरूको बिचमा कुनै किसिमको त्यो परिस्थिति निर्माण हुने खालको कुनै कुप्रयासहरू नगरिदिउँ र त्यसको लागि सबैभन्दा सचेत र सजग भनेको धरानी जनता नै हुनुपर्छ।
धरानमा रहेका विभिन्न जात, धर्म, लिङ्ग, समुदाय, धर्मका मान्छेहरू जुन हामी हिजोको अवस्थामा जसरी थियौँ त्यही अवस्थामा नै फर्किनका लागि या त्यही अवस्थामै धरानको सद्भाव कायम होस् भन्नेको लागि चाहिँ हामीहरूले हाम्रो विविधतालाई आत्मसात गर्नुपर्छ भन्ने मेरो विचार छ। हामीले त्यही नै कुरा भनिरहेका छौँ कि धरानभित्र जुन जातीय, धार्मिक, सांस्कृतिक, भाषिक विविधताहरू छन्, हामीले एकअर्काको विविधतालाई आत्मसात गरेर जसरी हिजोको दिनमा थियौँ त्यही विविधताहरूलाई आत्मसात गरेर हामीले आगामी दिनमा पनि धरानमा रहनुपर्छ। यसर्थ म मेरो अमरुल इस्लामियाको तर्फबाट पनि यो अपिल पनि हामीले हिजो पनि औपचारिक रूपमा गरेका छौँ होइन, र अनुरोध पनि समग्र धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई गर्छौँ कि धरानमा प्रेम, शान्ति, सद्भाव र भाइचाराको वातावरण निर्माण गर्नका लागि हामी सबै आफ्नो ठाउँबाट पहल कदमी लिनुपर्छ र त्यसको लागि अगाडि आउनुपर्छ।